सुरेन्द्र केसी आजसम्म चाहिँ रवि लामिछानेलाई धज्जी उडाएर हिँड्थ्यो, अहिले चाहिँ के भएछ भन्थ्यो अरे लठुवा। त्यस्ता मान्छे त मन्त्री हुँदा छन् रासोपाका। अनि म तीमध्ये एउटा हुँला त अहिले पहिला उनीहरूलाई म राजनीति सिकाउँछु। यदि म मन्त्री भएँ भने मेरो पछाडि को आउँछ र? रवि लामिछानेको बारेमा सकारात्मक दृष्टिकोण भए सकारात्मक कुरा भनिदिन्थ्यो, नकारात्मक दृष्टिकोण भए नकारात्मक कुरा भनिदिन्थ्यो। तर मैले त्यो कुरा केही पनि भनिनँ नि। मैले त्यहाँ गएँ, रासोपाका साथीले त्यो कक्षको बारेमा मलाई भनेको कुरा गलत लाग्यो त्यो पनि भने, प्रहरीले जे भन्यो त्यो पनि भने, रवि लामिछानेलाई जस्तो पाए त्यस्तै भने, भनेको भनिनँ। ट्रम्पलाई तत्काल गोली चल्छ भन्ने लागेको थियो र गोली लाग्यो, बाटो थियो, यसो गरेको हुनाले कान मात्रै छेडियो, बच्यो। अब रवि लामिछानेमाथि जो पूर्वपक्ष भइराखेको छ अहिले, त्यो पूर्णतः प्रतिशोध आधारित विषय हो। प्रतिशोधले कहाँ पुर्याउँछ भन्न सकिँदैन। जस्तो भनौँ न्यायाधीश कसरी हुन्छ भन्नु त, मन्त्री कसरी हुन्छ, राजदूतहरू कसरी हुन्छन्, टिकट कसरी पाइन्छ, ल भन्नु न भाइ। सम्पत्ति शुद्धिकरणका लागि हो भने चाहियो, कसैलाई प्रतिशोध साध्नका लागि हो भनेदेखि त्यसको के अर्थ हुन्छ र?
हो ठ्याक्कै अहिलेको हकमा के भएको त्यति भन्नु
प्रतिशोध भएको, यसमा कुनै विवाद छैन। यसमा
भनेको अरूको हुँदैन। अब
म भएँ भने हुन्छ, म प्रधानमन्त्री हुन्छु त,
तपाईँ चुनाव लड्नु पर्यो नि त, यहाँ युट्युबमा बोलेर मात्र कसरी हुन्छ र?
प्रधानमन्त्री हुनलाई त चुनाव लड्नु पर्यो, दलगत रूपमा जानु पर्यो।
लडु न त। म यहीँबाट यत्रा साथीहरू छन्, दुर्गा प्रसाईलेसम्म हकार्यो नि हिजो त्यहाँ। त्यो निकोलस भन्ने प्रकरण जहाँ भएको थियो त्यो कक्ष मलाई त्यहाँ देखाइयो, जहाँ त्यो कुरा भएको थियो। मलाई पनि अचम्म लागेको थियो त्यो मोनिटरमा कसरी जान्छ र कसरी सो हुन्छ भन्ने कुरामा मलाई पनि अवधारणा मेरो थिएन। सामान्यतया त्यो सिसिटिभीमा रहने र त्यसलाई ओपन गरिसकेपछि मात्रै डिस्प्ले हुन्छ होला भन्ने लेमेन अन्डरस्ट्यान्डिङ मेरो थियो। एमाले हार्यो, अब एमालेलाई जिताउनु राम्रो कि ओलीलाई जिताउनु राम्रो त प्रश्न यो हो। अब एमालेवालाले सोच्नु पर्यो, उनीहरू एमालेलाई जिताउनेपट्टि छन् कि ओलीलाई जिताउनेपट्टि छन् त? अहिले हेर्दाखेरि उनीहरू चाहिँ ओलीलाई जिताउनेपट्टि छन्, एमालेलाई जिताउनेपट्टि छैनन्। अब हामी चाहिँ एमालेका शुभचिन्तक पङ्क्तिका मान्छेहरू भएको हुनाले उनीहरूलाई सुझाव के दिन्छौँ भने, भाइ तिमीहरू विधिको शासन, पार्टीको विधि विधान अनुसार गर न काम कारबाही।
To the point.
म गएको थिएँ प्रहरी कार्यालयमा, अनि अलिकति समय चाहिँ घर्किसकेको जस्तो कुरा थियो। अनि अब हामीले नेपाली मोडल लगाएर भेट्ने प्रबन्ध भयो। भित्र जाँदाखेरि चाहिँ रवि लामिछानेको स्थिति अब अलिकति निराश जस्तो थिएन, प्रसन्न मुद्रा थियो, निडर जस्तो लाग्थ्यो र भविष्यप्रति आशावादी जस्तो देखिन्थ्यो। सामान्यतया प्रहरी हिरासतभित्र, त्यसमा पनि त्यो न्यायिक हिरासत त छँदै थियो, प्रहरी हिरासत मात्रै त्यो थिएन। प्रहरी हिरासत र न्यायिक हिरासतमा अलिकति भिन्नता हुन्छ। प्रहरी हिरासत अलिकति दबाबमूलक हुन्छ, न्यायिक हिरासत चाहिँ अलिकति विश्वस्त खालको हुन्छ। त्यो अनुसारको व्यक्तित्व र त्यो अनुसारको मानसिक एउटा परिवेशमा मैले रवि लामिछानेलाई आज पोखरामा भेटेको थिएँ।
जस्तो उहाँको मनोबलमा चाहिँ केही कमी देख्नुभयो तपाईँले, जस्तो पहिला हुनुहुन्थ्यो त्योभन्दा कम देख्नुभयो?
मैले मनोबल कम देखिनँ। उहाँको मुहारमा, उहाँको प्रस्तुतिमा, अभिव्यक्तिमा पनि मैले त्यो हुन्छ नि एकदम त्रसित जस्तो, अनिश्चित भविष्य अब के होला, कसो होला, अब यत्रो राज्य लागेको छ, सांसद पद गएको छ, दलमाथि प्रश्न उठेको छ, पारिवारिक अब अभावहरू पनि खड्किन्छन्, अब नियमित जीवन प्रणाली, त्यो जीवन प्रणाली पनि अवरुद्ध भइसकेको एउटा मानसिक अवस्था कुनै पनि बन्दीको हुने गर्छ। स्वभावतः त्यो अवस्था भनेको अलिकति कठिन जस्तो, निरुत्साहित जस्तो, अन्यल र अनिश्चय भविष्यको शिकार भएको जस्तो हुने हुन्छ। तर मैले रवि लामिछानेमा त्यस्तो स्थिति देखिन्न। प्रसन्नतामा, आश्वस्त र विश्वस्तमा र यो मैले डराइहाल्नुपर्ने, सकिहाल्नुपर्ने कुरा होइन, मैले यो सामना गर्नुपर्ने कुरा नै हो र सामना गरिरहेको छु। यसले मलाई त्यस्तो फरक पार्दैन भने जस्तो मनोविज्ञान रवि लामिछानेमा मैले पाएको थिएँ।
अब अहिले त तपाईँले रवि लामिछानेको ज्यूको अब के छ अवस्था भन्ने बारेमा भन्नुभयो। अब हिजो मात्रै रवि लामिछानेज्यूको बयान पनि सकिएको छ, सम्भवतः भोलि नै अब फैसला आउन सक्छ कि के हुन्छ भन्ने निचोड निस्केला। तर तपाईँले चाहिँ यतिका दिनसम्म पोखरा बसिरहँदाखेरि हिरासतमा भेटिरहँदा विभिन्न व्यक्तिहरूलाई भेट्नुभयो, के पाउनुभयो, निष्कर्ष त के आउला भन्ने छ तपाईँको अपेक्षा छ?
अब निष्कर्ष त भन्न सकिँदैन, किन यो प्रतिशोधको खेला हो। अब म यहाँ बोलिरहेको छु, कसैले परबाट ढुङ्गाले हानिदियो भने त्यो मैले अनुमान गरेको छैन। त्यसकारण यो अब रवि लामिछानेलाई कानुनी कारवाही गर्ने, कानुन उनले चुकेको कुरालाई न्यायिक फैसलाबाट निरूपण गर्ने भन्दा पनि रवि लामिछानेलाई सिद्ध्याउने एउटा अभिप्रायबाट सुरु भएको खेल थियो।
भनेपछि अहिले यो जुन भइरहेको छ दुई तिहाईको सरकारबाट रवि लामिछानेलाई यतिको दिनसम्म अनुसन्धानको नाममा हिरासतमा राखेको भने सबै राजनीतिक प्रतिशोध हो भन्ने तपाईँको बुझाइ हो?
राजनीतिक होइन, यो वैयक्तिक प्रतिशोध हो। राजनीतिक भनेको सैद्धान्तिक हुन्छ, त्यसमा चाहिँ स्वभावतः त्यस्ता कुराहरू हुन्छन्। जस्तो पत्रकारहरूको बिचमा पनि प्रतिस्पर्धा हुन्छ, भाइहरूलाई थाहा छ होइन, यही सामग्री पनि कसले पहिला हाल्ने भन्ने होडबाजी हुन्छ, त्यो त हुन्छ। तर स्वस्थ तरिकाले त्यो भइदिए राम्रो हुन्थ्यो भन्ने त हाम्रो अभिप्राय हो। राजनीतिक स्वस्थ प्रतिस्पर्धाले खेलको नियमअनुसार, खेलको नियम भनेको चाहिँ हार र जित समान हुन्छ भन्ने हो नि, तर यहाँ छिर्के लाएर पनि जित्नुपर्छ भन्ने कुरा चाहिँ खेलको नियम होइन। अब खेलको नियम नमान्ने अनि छिर्के लाएर पनि जित्ने खालको जुन कुरा हो त्यो यहाँ हाबी छ। यो राजनीतिक होइन, यो वैयक्तिक प्रतिशोधपूर्ण। किनभने रवि लामिछाने पनि गृहमन्त्री हुँदाखेरि केही धरपकडहरू भएका थिए र कतिपय धरपकडका प्रचारहरू पनि भएका थिए, भागदौडको स्थिति पनि त्यहाँ उत्पन्न भएको थियो। त्यसबाट असह्य भएर जो त्यति बेला लक्षित भएका थिए तिनीहरूले साधेको यो प्रतिशोध हो। त्यसकारण हामीले चाहिँ के भनिदिएको भनेदेखि राजनीतिमा प्रतिशोध उचित हुँदैन, राजनीतिमा खेलको नियम जानुपर्छ। खेलको नियममा चाहिँ अब खेलमा गएपछि त के हारिन्छ के जितिन्छ, यहाँ चाहिँ जितलाई मात्रै मान्ने हारलाई नमान्ने यो मनोविज्ञान छ। यो चाहिँ नहोस् र खेलको नियमलाई मानिनुपर्छ, स्वस्थ र स्वच्छ प्रतिस्पर्धा गरिनुपर्छ। रवि लामिछानेको केस चाहिँ त्यो सन्दर्भमा प्रतिशोधपूर्ण हो, यो राम्रो हुँदैन। भोलि अब रवि लामिछाने यतिकै सकियो भने त कैयौँ मान्छे सकिएका पनि छन्, अब त्यो भयो भने त अर्कै कुरा भयो। सकिएनन् र फर्केर आए, चुनावी प्रतिस्पर्धा भयो, अल्पमत र बहुमतका कुराहरू भए र आज ओलीहरू भएको ठाउँमा रवि लामिछानेहरू पुगे भने के हुन्छ त भन्ने प्रश्न उठाइदिएको मैले चाहिँ उनीहरूको लागि बोलिदिएको। सुन्दा रवि लामिछानेको लागि बोलिदिएको सुनिन्छ, तर त्यो होइन। मेरो चाहिँ न्यायको लागि हो, निष्ठाको लागि हो, एउटा स्वच्छ र स्वस्थ समाज, त्यो नै प्रजातान्त्रिक समाजको, लोकतान्त्रिक समाजको एउटा भाष्य पनि हो र परिकल्पना पनि हो। तर यहाँ चाहिँ ती कुनै कुराहरू पनि भएनन्, प्रतिशोधपूर्ण भए। सिद्ध्याउनु पर्नेलाई प्रतिस्पर्धीलाई सिद्ध्याउनु पर्छ भन्ने, जसरी पनि कमाउनु पर्छ भन्ने र जसरी पनि पद हत्याउनु पर्छ भन्ने जुन एउटा अभिप्राय हाबी भयो, त्यो लोकतन्त्रको लागि राम्रो हुँदैन। त्यहाँ मलाई रवि लामिछानेले पनि त्यो कुरा भनेको थियो, मलाई जे कुरा गरे भने पनि लोकतन्त्रको लागि त अलिकति आब्रू लगाइदेऊ तिमीहरू, यो लोकतान्त्रिक एउटा अभ्यास अनुरूप पनि भएन र कानुनी राज्यको मर्यादा पनि यहाँ रहेन। म जे हुँ नहुँ तर त्यो कुरा चाहिँ लोकतन्त्रको लागि पनि अपरिहार्य छ। तपाईँहरूको लोकतन्त्रको लागि लड्नु भएको छ, तर तपाईँहरूकै लडाइँ अनुकूल व्यवहार ममाथि भइराखेको छैन भन्ने कुरा चाहिँ उहाँले भन्न खोज्नु भएको थियो, तर रुनुभएको थिएन। त्यो चाहिँ मलाई राम्रो लाग्यो। निडर एउटा राजबन्दी जस्तो उहाँ त्यहाँ हुनुहुन्थ्यो, त्योबाट मलाई चाहिँ उहाँमा निरुत्साह आएको रहेनछ भन्ने एउटा छाप परेको थियो। मेरो आजको भेटघाटको चाहिँ त्यो एउटा प्रबल पक्ष थियो र त्यसबाट मलाई अलिकति सन्तुष्टि जस्तो पनि भएको।
जस्तो कि डाक्टर साहब, अब यो लामो समय 60 दिनको प्रहरी हिरासतको उहाँको बसाइ थियो र तपाईँको जस्तो अहिले जसरी भेटेर आउनुभयो नि, यो हिरोको इन्ट्री लास्टमा हुन्छ भने जस्तो तपाईँ अहिले चाहिँ किन भेट्न जानुभयो, के कारणले? यसअघि तपाईँले बाहिर बसेर विश्लेषण गरिरहनु भएको थियो रवि लामिछानेमाथि प्रतिशोध भयो भनिरहँदाखेरि अहिले के पाउनुभयो? ठ्याक्कै तपाईँ के कारणले भेट्न जानुभयो र आएर के पाउनुभयो?
अब म चाहिँ वास्तवमा निजी भ्रमणमा पोखरा गएको थिएँ, मेरो सबै परिवार पोखरामै थियो। अहिले पनि मेरा छोराछोरीहरू फिस्टेल लजमा उहीँ बसि नै रहेका छन्। त्यो क्रममा यो क्रमलाई पनि जोडौँ भन्ने अभिप्रायले नै वास्तवमा त्यहाँ जोडिएको थिएँ। यसका चाहिँ केही नेपाली मान्यताहरू अन्तर्निहित थिए। हाम्रो नेपाली मान्यता चाहिँ के भने मरु परु मलामी विवाह बन्दी अप्ठ्यारोमा परेका सकसमा परेकाहरूलाई सहानुभूति दिनुपर्छ भन्ने हाम्रो नेपाली अभ्यास हो। तर अहिले चाहिँ के भयो भनेदेखि सबै कुरा आफ्नै हुनुपर्ने, पार्टीको हुनुपर्ने, राजनीतिको हुनुपर्ने, गुटको हुनुपर्ने, त्यतिले नभएर लिङ्ग मिल्नुपर्ने, जात मिल्नुपर्ने, क्षेत्र मिल्नुपर्ने, यो त एकदम घृणास्पद परिदृश्य हो नि त। त्यसकारण यो गम्भीर प्रश्न भएको छ। त्यसै पनि राजबन्दीहरूलाई भेट्ने, आदान प्रदान गर्ने, माओवादीहरू त्यति बेला जेलमा भएको बेला म अहिले पनि सम्झिन्छु, मातृका यादव र सुरेश आले मगरहरूलाई मैले नक्खु जेलमा भेटेको थिएँ। त्यति बेला मोहन चन्द्रहरूलाई पनि हामीले जेलमा नै गएर भेट, यिनै केपी ओलीलाई हामी केन्द्रीय कारागारमा गएर भेट्थ्यौँ। अब रवि लामिछानेलाई भेट्दाखेरि चाहिँ त्यो कता कता सेड्युल बनेको, किन भेटेको, यहाँ कतिपय मलाई भन्थे पनि, यो कोणबाट कोही भन्थे, ऊ कोणबाट कोही भन्थे, त्यो कोणबाट मैले रवि लामिछानेलाई भेटेको होइन। मानवीय कोणबाट, नेपाली समाजको आचरण र संस्कारको कोणबाट अप्ठ्यारोमा परिएको, थुनिएको, असहजमा परेको व्यक्तिलाई सहानुभूति, यहाँ मरुपरु हुँदाखेरि सहानुभूति दिन जाने प्रचलन हुन्छ नि त, तेरो मेरो भन्ने हो र त्यो कुरा। तर यहाँ चाहिँ के भने सबै कुरा तेरो मेरो भयो, आफ्नो पार्टीको भए सहानुभूति पनि दियो,
कसले अगाडि भेट्यो भन्ने पनि त यहाँ चर्चा हुन्छ।
अब त्यो पनि फेरि त्यो अतिवाद नै हो। म चाहिँ स्वस्थ र स्वच्छ, मैले अघि भने नि, अगाडि र पछाडिले फरक। अब यहाँ पनि त सबै एकै ठाउँ छन् र अब कोही यता छन्, कोही उता छन्, कोही नजिक छन्, कोही टाढा छन्। अब यसैको आधारमा मूल्याङ्कन गर्ने भने त को टाढा को नजिक, त्यो हुँदैन। यो सामाजिक कुरा हो र यो न्यायको कुरा हो। अप्ठ्यारो र सकसमा परेकाप्रति सहानुभूति, औपचारिकता, यो संस्कार विकास गरिनुपर्छ भन्ने यसको अभिप्राय हो। अहिले अब रवि लामिछानेलाई भेट्दाखेरि मात्रै यसलाई प्रश्न उठाउने होइन, भोलि कुनै अर्को कवि लामिछाने नै पर्यो भने पनि हाम्रो नीति यही हो। तर अब अघि पनि मैले भने बिस्तारै मलामी पनि आफ्नै पार्टीको छ भने जानुपर्ने, विवाह पनि आफ्नै पार्टीको छ भने जानुपर्ने, सहानुभूतिमा पनि आफ्नै पार्टीको हुनुपर्ने, यो त नेपाली संस्कारको अनुकूल होइन नि त। त्यस कारण मैले नेपाली संस्कार अनुरूप नै एकजना अप्ठ्यारोमा परेको साथीलाई, हाम्रो त व्यक्तिगत रूपमा भन्ने भने चिरपरिचित पनि हो, देशको उप गृहमन्त्री रहिसकेको व्यक्ति पनि हो, त्यतिले नपुगेर हामीले यहाँ प्रतिशोध भएको छ पनि भनेका छौँ। यस्तो व्यक्तिलाई ढाडस दिनु त मैले देख्दा अन्यथा होइन।
जस्तो डाक्टर साहब, अब बाहिरबाट हेर्दाखेरि उहाँमाथि प्रहरीले दमन गरेका कुरा, मानवाधिकार उल्लङ्घन भएका कुराहरू जो बाहिर हामीले देख्यौँ, चर्चामा आए, सञ्चार माध्यममा समाचारहरू आए, तपाईँले त्यहाँ कुराकानी गर्दै गर्दा के पाउनुभयो? त्यो भएको रहेछ, के के भएछ?
अनि त्योमा चाहिँ मैले अब त्यो मानवाधिकार हनन भएको नभएको भन्ने सम्बन्धमा गएको हप्ताको कुरा हो, हामीले त्यसमा प्रशस्त विचार विमर्श गरिसकेका छौँ। खालि एउटा प्रकरण मात्रै म भन्छु, जुन त्यो निकोलस भन्नेको प्रकरण थियो नि त, त्यो निकोलस भन्ने प्रकरण जहाँ भएको थियो त्यो कक्ष मलाई त्यहाँ देखाइयो जहाँ त्यो कुरा भएको थियो। मलाई पनि अचम्म लागेको थियो त्यो मोनिटरमा कसरी जान्छ र कसरी सो हुन्छ भन्ने कुरामा मलाई पनि अवधारणा मेरो थिएन। सामान्यतया त्यो सिसिटिभीमा रहने र त्यसलाई ओपन गरिसकेपछि मात्रै डिस्प्ले हुन्छ होला भन्ने लेमेन अन्डरस्ट्यान्डिङ मेरो थियो। किनभने नेपालीहरू त्यसै पनि प्रविधि मैत्री हुँदैनन्। हामी भनेको सुरुबुरु गरेर दुःख सुख गरेर सिठो पिठो खाएर यहाँसम्म आएका मानिसहरू हौँ हामीहरू, होइन? अब त्यो भएको हुनाले मलाई कैयौँ ठाउँबाट कैयौँ साथीहरूले चाहिँ त्यसमा मलाई फिडब्याक दिएका थिए, त्यस्तो हुन्छ, त्यो यसरी देखाइन्छ, त्यो यस्तो खालको हुन्छ भन्ने कुरा चाहिँ त्यहाँ भनेका थिए। त्यही एट the spot दोहोरो कुरा चाहिँ आज मलाई भनियो। रवि लामिछानेको जो मित्रले मलाई त्यहाँ लानको लागि सहज गर्नुभएको थियो उहाँले एउटा कुरा भन्नुभयो, प्रहरीको इन्सपेक्टरले ठ्याक्कै 90 डिग्रीमा बेग्लै कुरा भन्नुभयो। म छक्क परेँ। उहाँले भन्नुभएको थियो यो त्यही ठाउँ हो जहाँबाट निकोलसले यो कुरा गरेका थिए। उहाँको सङ्केत के थियो भने अनधिकृत रूपमा निकोलसले त्यो गरेको भन्ने खालको पनि थियो। त्यतातिर म गइनँ, तर त्यो देखाउनु आवश्यकताभन्दा परको कुरा हो भन्ने चाहिँ मलाई पनि त्यही बेला लागेकै थियो। तर यहाँ अरू कोही पनि जानै पाउँदैन, कोही पनि जान नपाउने ठाउँमा कोही व्यक्ति गयो र त्यो व्यक्तिले त्यो गर्यो भने त्यसको जिम्मेवारी कसको हुन्छ भन्ने प्रश्न उहाँले गर्नुभयो। त्यसमा मलाई अलिकति गौरव पनि लाग्यो, किनभने मैले त्यही लाइटबाट बोलेको थिएँ र यो जिम्मेवारी चाहिँ नेपाल प्रहरीको हुन्छ भनेको थिएँ। ओहो, मैले ठिकै भनेछु, अँध्यारोमा ढुङ्गा हाने पनि ठिकै ठाउँमा हानिएछ भन्ने मलाई लागेको थियो। एकछिनमा प्रहरीको इन्सपेक्टर आएर के भने भने यहाँ त कोही पनि जान नपाउने ठाउँ अरे नि बाबु, होइन, यो फोटो कसरी खिच्यो भने मैले। त्यो प्रहरी त के भन्छ, त्यो घटना नहुँदासम्म जो पनि जान पाउँथे भन्छ। ल हेर्नुहोस् अब के गरौँ म। त्यसकारण मैले यो नेपाली भन्ने भरै नगर्ने जात भयो भन्ने मेरो कुरा यो थियो। त्यति साह्रो पनि झुट बोलिदिनुहुन्छ। त्यो घटना नहुँदासम्म त्यहाँ सबै जान पाउँथे, त्यो घटना भइसकेपछि चाहिँ हामीले रेस्ट्रिक्सन गरेको भनेपछि त म त यति निराश भएँ कि त्यो कुरा सुन्दाखेरि अहिलेको अहिले पनि झुटो कुरा आउँदो रहेछ भन्ने। त्यसकारण मेरो सन्देश चाहिँ के हो भने हामी त्यसरी प्रायोजित र चाहिँ मिसलिड हुने खालको अभिव्यक्ति पनि नदिउँ। सभ्य समाजमा त अनर्गल कुरा गर्ने र सोसाइटीलाई मिसलिड गर्ने कुरालाई क्राइम भनिन्छ, किनभने त्यसले गर्दा त ठुलो, जस्तो मैले त्यो प्रहरीको कुरा नसुनेको भए त म यो कुरा मात्रै सुन्थेँ नि त, अनि त्यो कुरा मात्रै म भन्थेँ।
लाखौँ करोडौँ मान्छेहरू मिसलिड हुन्थे नि त। त्यस कारणले मैले भनेको चाहिँ के भने हामी अनधिकृत कुरा, आधिकारिकताले सपोर्ट नगर्ने कुरा पनि नभनौँ, त्यस्तो खालको दुष्प्रचार पनि नगरौँ, जे हो त्यही भनौँ र पुष्टि हुने कुराहरू मात्रै बोलौँ भन्ने पनि सोच। अब अहिले त सोसियल मिडियाको जमाना छ, अहिले ठुल्ठुला टिभीका पर्दाका ठुल्ठुला टाउका भएका भुँडी भएका नेताहरू यो देख्यो भने कति क्रुद्ध हुन्छन् होला त। यहाँ त हामीले आएर भुँडी हल्लाउनु पर्ने, यहाँ त सुरेन्द्र केसी आइरहेछ। अब यो सूचना त एनटिभीले दिनुपर्ने, फुचे सोसियल मिडियाहरूले दिए भन्ने त लाग्दो हो नि त बिचराहरूलाई। तर त्यसले अब केही पनि हुनेवाला छैन, किनभने अहिलेको मूल प्रभाव भनेकै यही हो। यसले जे कुरा अब जस्तो मैले पोखरामा बोलिरहेको थिएँ, म पोखरामै थिएँ, मैले त्यहाँ जति पनि मिडियाका साथीहरू आइरहेका थिए, मेरा त्यहाँका अभिव्यक्तिहरू तत्काल ग्लोबल भइसके। अब एनटिभी पर्खिनु पऱ्यो त, गुखापत्र पढिरहनु पऱ्यो त। त्यसकारण परिस्थिति बदलिएको छ, समय बदलिएको छ, विज्ञान र प्रविधिले हामीलाई कता कता अवसर पनि दिएको छ। यो अवसरलाई हामीहरू दुरुपयोग नगरौँ, सही सूचना दिउँ र हामी चाहिँ आधिकारिक तरिकाले बोल्ने, आधिकारिक विषयहरू सम्प्रेषण गर्ने यो शैली पनि विकास गरौँ भन्ने अभिप्रायले पनि म त्यहाँ गएको थिएँ र राम्रै पनि भयो जस्तो मलाई लाग्यो।
जस्तो डाक्टर साहब, पछिल्लो समय यो राजनीतिक वृत्तमा जसरी रवि लामिछानेको सम्पत्ति शुद्धिकरणको विषयमा मुद्दा चल्यो नि, यो अन्य सार्वजनिक पद धारण गरेका व्यक्तिहरूको पनि अब चाहिँ कम्तीमा सम्पत्ति शुद्धिकरणको मुद्दा लाउनुपर्छ, यो तरिकाले जानुपर्छ भनेर जसरी आवाज उठिरहेको छ, यसमा तपाईँको विचार के छ?
मैले अब मलाई कहिलेकाहीँ एकदमै दुःख जस्तो पनि लाग्छ होइन, किनभने हाम्रो बौद्धिक अभ्यास एकदम कमजोर छ। राज्य सत्ताको चरित्र हामीले बुझेका छैनौँ, राज्य सत्ता भनेको के हो त्यो पनि हामीले बुझेका छैनौँ। राज्य सत्ता भनेको आफ्ना विरोधीहरूलाई दमन गर्ने संयन्त्र न हो। अहिले एउटा प्रहरीलाई झोङ्चोलो पनि लाठीचार्ज गरिदिन्छ, किन गरेको भन्ने कुरामा छानबिन समिति बस्दै गर्छ, तर हामीले कुटे खाइसकेका हुन्छौँ। राज्य सत्ता भनेकै त्यही हो। यसमा चाहिँ तपाईँहरूलाई नेपाली समाजलाई सम्पत्ति शुद्धिकरण अपरिहार्य छ र हुनुपर्छ। एउटा रवि लामिछानेलाई मात्रै लखेटेर सम्पत्ति शुद्धिकरणको प्रक्रिया पुरा हुँदैन भन्ने लागेको छ भने, अब म निर्णायक कुरा भन्दैछु है, लागेको छ भने सबभन्दा पहिला मलाई प्रधानमन्त्री बनाउनुपर्छ, अनि हेर्नुपर्छ कसको सम्पत्ति कसरी शुद्धिकरण गरिन्छ, त्यो म देखाइदिन्छु।
ए डाक्टर सुरेन्द्र केसी प्रधानमन्त्री भयो भने प्रत्येकलाई सम्पत्ति शुद्धिकरणको मुद्दा लाग्छ।
यस त्यो भयो भने मात्रै त्यस्तो हुन्छ भनेको, भाइ भइदिए पनि हुन्छ, तर यिनीहरूबाट चाहिँ हुँदैन।
अनि जस्तो अहिले रासोपाले कुरा उठाइराख्दाखेरि भोलि सम्भवतः यो कुरा उठाउँछ उठाउँदैन के लाग्छ, त्यो कोडबाट पनि हेरौँ न।
होइन, अब त्यो त हामीले उसलाई स्ट्रेन्थ दिन्छौँ कि दिँदैनौँ? उसलाई हामीले 100 सिटको स्ट्रेन्थ दियौँ भने त्यो उताबाट उसले त्यो कुरा गर्छ। जस्तो अहिले प्रचण्डलाई कम झोङ्क चलेको होला र के गर्न सक्छन् र? उनले जो भ्रष्टाचार विरुद्धको एजेन्डा ल्याएका थिए स्वतन्त्र पार्टीसँग मिलेर नै सही, तर त्यो एजेन्डा त नेपाली जनताले मन पराएका थिए नि त। अब त्यो मन पराएको कुरा आउने निर्वाचनमा पुष्टि हुन्छ कि भन्ने सानो एउटा अपेक्षा नेपाली जनतासँग छ।
भनेको राज्य संस्था अथवा भनौँ राज्यका संरचना त्यसरी चल्छ जो पावरले चलेको छ, कुनै त्यसको त्यो नियम कानुनको दायरा छैन, यसरी बुझौँ होइन।
एकदम शून्य शून्य। जस्तो भनौँ न्यायाधीश कसरी हुन्छ भन्नु त, मन्त्री कसरी हुन्छ, राजदूतहरू कसरी हुन्छन्, टिकट कसरी पाइन्छ, ल भन्नु न भाइ।
भनेपछि यो सम्पत्ति शुद्धिकरण के का लागि चाहियो त?
भनिहालेँ नि, सम्पत्ति शुद्धिकरण सम्पत्ति शुद्धिकरणका लागि हो भने चाहियो, कसैलाई प्रतिशोध साध्नका लागि हो भनेदेखि त्यसको के अर्थ हुन्छ र?
हो ठ्याक्कै अहिलेको हकमा के भएको त्यति भन्छु,
झोक चलेको आधारमा
प्रतिशोध भएको, यसमा कुनै विवाद छैन। यसमा
भनेको अरूको हुँदैन। अब
म भएँ भने हुन्छ, म प्रधानमन्त्री हुन्छु त,
तपाईँ चुनाव लड्नु पर्यो नि त, यहाँ युट्युबमा बोलेर मात्र कसरी हुन्छ र?
प्रधानमन्त्री हुनलाई त चुनाव लड्नु पर्यो, दलगत रूपमा जानु पर्यो।
लडु न त। म यहीँबाट यत्रा साथीहरू छन्, दुर्गा प्रसाईलेसम्म हकार्यो नि हिजो त्यहाँ।
तपाईँले यसरी भनिरहँदाखेरि चाहिँ तपाईँको यो जुन अहिले दोस्रो पटक भनौँ न रवि लामिछानेको भेट छ नि, यसलाई चाहिँ कतिपयले चाहिँ यो चाहिँ अब सुरेन्द्र केसीज्यू चाहिँ रासोपामा जाने क्षण हो, रासोपाको समर्थक हुन् भनेर चाहिँ कतिले भनिरहनु भएको छ।
एकजना रासोपाका मन्त्रीले नै एकजना मेरा शुभचिन्तक पत्रकारसँग भनेको अरे, सुरेन्द्र केसी आजसम्म चाहिँ रवि लामिछानेलाई धज्जी उडाएर हिँड्थ्यो, अहिले चाहिँ के भएछ भन्थ्यो अरे लठुवा। त्यस्ता मान्छे त मन्त्री हुँदा छन् रासोपाका। अनि म तीमध्ये एउटा हुँला त अहिले। पहिला उनीहरूलाई म परिमार्जन गर्छु, पहिला उनीहरूलाई म राजनीति सिकाउँछु, उनीहरू राजनीतिक लाइनमा आयो भने सम्भव छ भाइ। यो त अहिले मैले स्वार्थको खेल मात्रै दिएको छु।
ए भनेको तपाईँ राजसभाबाट माननीय हुने सम्भावना छ अथवा भनौँ चुनाव लड्ने।
हजुर छैन, होइन छैन, होइन छैन। उनीहरूलाई पहिला म राजनीतिक बनाउँछु, पहिला म उनीहरूलाई चेतना दिन्छु। मैले अघि भने राजनीति भने के हो त?
राजनीति भनेको यहाँ जसरी पनि चुनाव जित्ने र मन्त्री हुने, आफू भयो भने आफू हुने, आफू भएन भने आफ्नो जीवनसाथीलाई बनाउने, यही नै अभ्यास छ।
भन्दा त कस्तो सुन्ने होला, तर यो
रासोपाले राजनीति गर्न जानेन।
हजुर
युट्युबमा बोलेरै मात्र त फेरि राजनीतिक यात्रा नहोला नि त।
होइन, यो राजनीतिक यात्रा होइन, यो त सचेतनता र जागरुकताको कुरा हो। मेरो राजनीतिक यात्रा र गन्तव्य नै अर्को छ नि त। उनीहरूको राजनीति हो, त्यो बाटो त्यहाँ पुग्छ। मेरो चाहिँ जागरण सचेतनता हो, त्यो बाटो। ल यो भनौँ न, यतिका जो मिडियाका साथीहरू यहाँ आइराखेका छन्, यो मेरो क्षमताले पाउने कुरा हो र यो त मेरो यति त यही नै मेरो राजनीति हो।
तपाईँको क्षमताले पाएकै कारण त हामी आयौँ नि त, क्षमता त छ नि त।
बस मेरो हो, बस मेरो यही हो। अब किन मन्त्री भइनस् भन्यो भने त यदि म मन्त्री भएँ भने मेरो पछाडि को आउँछ र? एकजना पनि आउँदैन। त्यसकारण म अहिले यहाँ छु र यही समूहसँग मिलेर नेपाली जनतालाई उठाउने र जगाउने राजनीति म गरिरहेको छु।
सचेतना कार्यक्रम
यस सचेतनता र जागरुकता भनेको छु मैले। जस्तो मैले यति भने, अरू अब नेताहरूले भए के भन्थ्यो? नेताले त ठ्याक्कै राजनीतिक रूपमा भन्थ्यो। रवि लामिछानेको बारेमा सकारात्मक दृष्टिकोण भए सकारात्मक कुरा भनिदिन्थ्यो, नकारात्मक दृष्टिकोण भए नकारात्मक कुरा भनिदिन्थ्यो। तर मैले त्यो कुरा केही पनि भनिनँ नि। मैले त्यहाँ गएँ, रासोपाका साथीले त्यो कक्षको बारेमा मलाई भनेको कुरा गलत लाग्यो त्यो पनि भने, प्रहरीले जे भन्यो त्यो पनि भने, रवि लामिछानेलाई जस्तो पाए त्यस्तै भने, भनेको भनिनँ।
जस्तो न्याय पाउने अथवा भनौँ पूर्वपक्षको लागि थुनामा जाने के आकलन गरेर आउनुभयो त तपाईँले?
भनिहाल्नु त्यो प्रतिशोध। जस्तो मलाई यहाँ कसैले ढुङ्गाले हान्छ भन्ने मेरो अपेक्षा छ त अहिले? ट्रम्पलाई तत्काल गोली चल्छ भन्ने लागेको थियो र गोली लाग्यो, बाटो थियो, यसो गरेको हुनाले कान मात्रै छेडियो, बच्यो। अब रवि लामिछानेमाथि जो पूर्वपक्ष भइराखेको छ अहिले, त्यो पूर्णतः प्रतिशोध आधारित विषय हो। प्रतिशोधले कहाँ पुर्याउँछ भन्न सकिँदैन। खेलको नियमको कुरा मैले भने नि त, खेलमा स्वस्थ प्रतिस्पर्धा गरियो भनेदेखि जो ट्यालेन्ट हो उसले जित्छ, तर छड्के लगाइदियो, रेफ्री नै गलत भयो भने के हुन्छ त?
भनेको यसै आकलन गर्न सकिन्न।
पटक्कै गर्न सकिँदैन। जस्तो दुर्गा प्रसाई नै भनौँ न, दुर्गा प्रसाईलाई बिश्नोईसँग जोड्न खोज्दै थिए, पहिलोचोटि अदालतले छोडिदियो, त्यसपछि के भयो त? होइन, तुरन्त प्रहरीले समात्यो कि समातेन? समात्यो। त्यसपछि अदालतमा गयो, दियो धक्का अदालतले। अब पुनरावलोकनमा जाने भन्दैछ एमाले, पुनरावलोकनमा गयो, उसकै पार्टीको मान्छे त्यहाँ न्यायाधीश भयो भने फेरि दुर्गा प्रसाईलाई थुनिदिन्छन्। त्यो क्लियर कुरा छ नि त। अब जहाँ यो हुन्छ त्यहाँ के हुन्छ भनेर कसले भन्न सक्छ?
जस्तो एउटा अन्तिम प्रश्न नि, अहिले अर्को एउटा राजनीतिक वृत्तमा चर्चा रहेको भीम रावललाई पार्टी सदस्य पनि नरहने गरी कारबाही गर्यो एमाले। यो कतिको लोकतान्त्रिक पार्टीमा अथवा भनौँ वाक स्वतन्त्रता हाम्रै कारणले ल्याएका हौँ भनेर चाहिँ भाषणबाजी गर्ने पार्टीका नेताहरूले गरेको कारबाही अथवा भनौँ एमाले गरेको कारबाहीलाई चाहिँ तपाईँले कसरी हेर्नुभएको छ?
त्यो एकदम खेदजनक छ। अब ओली त्यसै पनि व्यक्तिवादी, स्वेच्छाचारी र अहङ्कारी शासक हुन् भन्ने कुरा पहिलेदेखि हामीले नै भनेको कुरा हो। अब तर कतिपय कुरामा भीम रावलले पनि पार्टीको दायरा, पार्टीको अनुशासनलाई अलिकति उपेक्षा गरेका हुन् कि भन्ने कुरामा पनि हामीले तारन्तार चाहिँ सचेत गराउन खोजेका थियौँ। तर उहाँले त्यो कुरालाई उपेक्षा नै गरेर तारन्तार अगाडि बढी नै रहनुभयो। तैपनि उहाँलाई चाहिँ नसिहत दिने, सुध्रिने मौका दिने, एउटा अल्प समयका लागि चाहिँ कारबाहीको विषय बनाउने हुनु यो पर्थ्यो। तर अब स्वेच्छाचारी अहङ्कारी शासकले त विधिको शासन त मान्दैन। त्यहाँभित्र पनि निर्णायक रूपमा बहुमत लगाएको भए तापनि थुप्रै साथीहरूले यो नगरौँ भनेका थिए अरे। त्यो अब भीम रावलको त के कुरा गर्ने, त्यो सानो एउटा तिमिल सिन्हा के नाम अरे,
उषा किरण
विद्या पाण्डे,
उषा किरण त यो बहिनी भन्दा नि सानो हो, केन्द्रीय कमिटीमा पुगेको।
6 महिनाका लागि निलम्बन गरियो
त्यस्तालाई त गोडमेल गरेर बाबु यस्तो यस्तो गर्नु हुँदैन है, तिमीहरू अलि अनुशासित हुनुपर्छ, यसरी जथाभावी बोल्यो भने त राम्रो हुँदैन है, नानी पो भन्नुपर्नेमा भक्कै हानिदिने हो।
सुझाव के छ त कम्तीमा भीम रावललाई तपाईँको सुझाव आजको दिनमा?
भनेको सदस्यता लिने, अब मुख बन्द गर्ने एमालेमा हो। सदस्यता लियो कि अब मुख बन्द गर्नुपर्ने अवस्था।
होइन, त्यो प्राविधिक कुरा भयो। मुख्य कुरा चाहिँ पद्धति नमान्ने शासक जब अहङ्कारी र स्वेच्छाचारी हुन्छ भने उसले मने खड्गौले एकचोटि भनेकै थिए नि, तपाईँले चाहिँ पार्टीको केन्द्रीय कमिटीको बैठक कहाँ गर्नुहुन्छ? उहाँले के भन्नु भने मैले जहाँ बोलाएँ त्यहाँ गर्छु। त्यो हो र? हाम्रो पार्टीको मुख्यालय छ, त्यहाँ हामी केन्द्रीय कमिटीको बैठक बस्ने गर्छौँ र हाम्रो केन्द्रीय कमिटीको बैठक त्यहीँ बस्छ भन्नुपर्ने त यो थियो नि त। तर ओली स्वेच्छाचारी मात्रै होइन, उहाँ अहङ्कारी शैलीको शासक हुनुहुन्छ र उहाँको छेउमा कसैले पनि ठाडो नजरले हेऱ्यो भनेदेखि त्यो कुरा उहाँलाई स्वीकार्य हुँदैन। र साथीहरूले भनेका पनि छन्, ओलीले जिते एमाले हार्यो।
अब एमालेलाई जिताउनु राम्रो कि ओलीलाई जिताउनु राम्रो त प्रश्न यो हो। अब एमालेवालाले सोच्नु पर्यो, उनीहरू एमालेलाई जिताउनेपट्टि छन् कि ओलीलाई जिताउनेपट्टि छन् त? अहिले हेर्दाखेरि उनीहरू चाहिँ ओलीलाई जिताउनेपट्टि छन्, एमालेलाई जिताउनेपट्टि छैनन्। अब हामी चाहिँ एमालेका शुभचिन्तक पङ्क्तिका मान्छेहरू भएको हुनाले उनीहरूलाई सुझाव के दिन्छौँ भने, भाइ तिमीहरू विधिको शासन, पार्टीको विधि विधान अनुसार गर न काम कारबाही। अब त्यो गर्दैनौ भने त दुनियाँले मूल्याङ्कन गरि नै राखेको हुन्छ, स्वयं पार्टीलाई त्यसले राम्रो गर्दैन। अब उनीहरूले कुन बाटो लिने हुन् त्यो चाहिँ उनीहरूको छनौट हो। अब हाम्रो त एउटा राय दिने मात्रै कुरा हो, आचरण गर्नुपर्ने त उनीहरूले हो, हामी सुध्रेर त हुँदैन, उनीहरू नै सुध्रिनु पर्यो। उनीहरू त त्यस्तै छन्, अब हामी के गरौँ ब्रो?
भनेको डाक्टर साहब अन्तिममा एउटा प्रश्न, हिजो मात्रै बालेन शाहले तिनकुनेबाट तिनकुनेको मुआब्जाको जग्गाको विषयमा बोल्नुभयो र अहिलेका राजनैतिक दलहरूका विषयमा पनि बोल्नुभयो।
अन्तिममा
यी दलबाट दुई तिहाईको सरकार छ, केही पनि हुनेवाला छैन भनेर उहाँले मुख खोलिरहँदाखेरि तपाईँ काठमाडौँलाई अझ नजिकबाट निहाल्नुहुन्छ, तिनकुनेको विषयमा के हो यो डाक्टर साहब स्पष्ट पार्नु पऱ्यो। हिजो बालेन शाहले भनेको यो पनि के हो?
अब तिनकुनेको चाहिँ सार्वजनिक जग्गा हुनुपर्ने हो। अब यो भक्तपुरको त्यो सल्लाहगारी नेरी पनि राजपरिवारको 2-4 रोपनी कति जग्गा हो त्यो थियो, त्यो पनि त्यसरी नै अतिक्रमण भएको जस्तो मलाई लाग्छ। राजा भए पनि त उसको व्यक्तिगत सम्पत्ति, उसको पनि त सम्पत्ति हुन्थ्यो नि त। जुन फिस्टेल लजमा म योचोटि बसेको थिएँ त्यहाँ पनि माओवादीले हानेको रहेछ बम। किन हानेको भन्दा यो ज्ञानेन्द्रको जग्गा हो, यो ज्ञानेन्द्रको होटल हो भनेर दुईचोटि आक्रमण गरेको रहेछ यहाँ। तर त्यो त जयन्ती शाहको रहेछ। अनि जयन्ती शाहीले चाहिँ व्यक्तिगत रूपमा आफ्नो व्यक्तिगत सम्पत्ति राख्न नपाइने भनेपछि यहाँ चलन के आयो भन्दाखेरि कुनै पनि कुरा आफूलाई मन नपरेको व्यक्तिको मातहत र अधिकारमा छ भनेदेखि चाहिँ ठुल्ठुला राजनीतिक दलहरूलाई त्यो मान्य हुँदो रहेनछ भन्ने कुरा चाहिँ देखियो। त्यसको एउटा झझल्को चाहिँ त्यसले दिन्छ। अब जहाँसम्म बालेन शाहको कुरा छ, बालेन शाहलाई पनि झोँक चलिरहन्छ। उहाँले एकचोटि बालुवाटार पनि मेरो हो भनेर गोद्न खोज्नु भएको थियो। त्यस कारणले बालेन शाहले भनेको भन्ने बित्तिकै फाइनल त म मान्दिनँ। मुख्य कुरा चाहिँ के भने हामीले विधिको शासनलाई उपेक्षा गरेका छौँ। किन पनि उपेक्षा गरेका छौँ भने बालेन शाह पनि त झोँक चल्यो भने सिंहदरबार जलाइदिन्छु भन्छन् नि त, त्यो त पाइँदैन नि त। त्यस कारणले बालेन शाहले भनेको भन्ने बित्तिकै फाइनल भयो भन्ठान्ने, हर्क साम्पाङले बोलेको भन्ने बित्तिकै ढुङ्गाको अक्षर भन्ने, यो थ्योरीमा म चाहिँ छैन। गुण र दोषको आधारमा भनेको त्यही हो।
हस्, thank you so much.
हस्, thank you.
हस्।
ल है त, आइदिनु भयो, मलाई एकदम प्रश्न
लामिछानेको सांसद पद निलम्बनबारे केही कुराकानी भयो उहाँसँग तपाईँको हिरासत?
भएन बाबु त्यो बारेमा चाहिँ। किन होइन, म के
तपाईँले के भन्न चाहनुहुन्छ?
धन्यवाद।
भन्न चाहन्छु भने अघि मैले भने।